मोबाइल चाहिँ उहाँले दिनुहुन्छ। ल। नमस्कार, निर्वाचन विशेषमा यहाँहरू सम्पूर्ण श्रोतालाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्रमणि भूषाल। सरकारले प्रतिनिधि सभा सदस्य पदको निर्वाचन यही फागुन 21 गते गराउने तयारी गरिरहेको छ। सोही अनुरूप राजनीतिक दलका उम्मेद्वारहरू घर दैलोमा मतदाता सामु पुग्नु भएको छ भने त्यसै गरी सुरक्षा निकाय र चाहिँ मुख्य निर्वाचन कार्यालयले पनि आफ्नो तयारीलाई तीव्र गतिमा अघि बढाएको छ। सँगसँगै जिल्लाको निर्वाचन आचारसंहिता, सुरक्षा अवस्था र यसको तयारी लगायतका विषयमा केन्द्रित रहेर आज हामी निर्वाचन विशेषमा कुराकानी गर्नेछौँ। यसको निम्ति आज हामीसँग अतिथि हुनुहुन्छ मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डे, त्यसै गरी अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी र सँगसँगै अर्घाखाँची जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचारसंहिता अनुगमन अधिकृत झाबिलाल भट्टराई हुनुहुन्छ। हामी उहाँ तिनैजनासँग कुराकानी गर्नेछौँ निर्वाचनको तयारीका विषयमा। यो कार्यक्रम अहिले सामुदायिक रेडियो देउराली 101 मेगाहर्जबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ भने सँगसँगै अर्घाखाँची रेडियो, त्यसै गरी सन्धि खर्क एफएम र अर्घाखाँची ड्टकमबाट पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले हेर्दै र सुन्दै हुनुहुन्छ। म कार्यक्रमको सुरुवात मुख्य निर्वाचन अधिकृत अर्घाखाँची जिल्लाका न्यायाधीश पनि हुनुहुन्छ श्रीमान शिवलाल पाण्डेबाट म सुरुवात गर्न चाहन्छु। यो अब निर्वाचनको मिति पनि नजिकिँदैछ, यसको तयारीलाई यहाँले चाहिँ कसरी अघि बढाउनु भएको छ? कर्मचारी खटन पठनको कुरादेखि लिएर समग्र यो निर्वाचनको तयारी कहाँ पुगेको छ बताइदिनुहोस् न।
नमस्कार। समग्र निर्वाचनको तयारीको सिलसिलामा हामीले मतदान केन्द्रमा खटिने सम्पूर्ण कर्मचारीहरूको नामावली सार्वजनिक गरिसकेका छौँ। मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न भएको छ। 2082 फागुन 16 र 17 गतेको लागि हामीले मतदान केन्द्रमा खटिने कर्मचारीहरूको नियुक्तिको लागि हामी सिफारिस सूचना प्रकाशन गरिसकेका छौँ र नियुक्ति पत्र तयार भइसकेको अवस्था छ।
जस्तै उहाँहरूलाई तालिम पनि यहाँले प्रदान गर्नुभएको छ, कति जति सङ्ख्यामा चाहिँ कर्मचारीहरू खट्दै हुनुहुन्छ र चाहिँ यो टाढाको मतदान स्थलमा चाहिँ कहिले उहाँहरू जाँदै हुनुहुन्छ, यो बारेमा बताइदिनुहोस् न।
हामीले 1259 जना कर्मचारीहरूलाई मतदान केन्द्रमा खटाएका छौँ। 209 मतदान केन्द्र र 102 मतदान स्थल रहेका छन्। तीमध्ये थप दुईटा अस्थायी मतदान केन्द्र पनि रहेका छन्। त्यो गरेर 211 कुल मतदान केन्द्र रहेका छन् र ती केन्द्रहरूमा खटिने कर्मचारीहरूलाई हामीले 16 र 17 गते नियुक्तिको लागि हामी बोलाएका छौँ र टाढाका कर्मचारीहरू 17 गते नै जान चाहेमा हामीले निर्वाचन सामग्री र मतपत्र बुझाएर जाने व्यवस्था पनि मिलाएका छौँ। नजिकका कर्मचारीहरूले 18 गते नै निर्वाचन सामग्री र मतपत्र बुझेर जान सक्नुहुन्छ।
अर्घाखाँची जिल्लाभर यो निर्वाचन सम्पन्न गर्नको निम्ति 1259 जना चाहिँ कर्मचारी यहाँहरूले परिचालन गर्नुभएको छ। ती कर्मचारीहरू चाहिँ कुन कुन सेक्टरबाट ल्याउनु भएको छ? शिक्षक पनि हुनुहुन्छ, सँगै चाहिँ निजामती कर्मचारीहरू पनि हुनुहुन्छ, के कति हुनुहुन्छ यो बारेमा पनि जानकारी दिनुहोस् न।
कुल हामीले 1259 कर्मचारीहरू मतदान केन्द्रमा खटाउँदा हामीले सङ्घीय निजामती सेवाका कर्मचारी, प्रदेश निजामती सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारी र शिक्षक, स्थायी शिक्षकहरूबाट हामीले खटाएका छौँ। त्यसरी खटाउँदा मतदान अधिकृतमा 30 जना शिक्षक, सहायक मतदान अधिकृतमा 33 जना शिक्षक र सहायक कर्मचारीमा 430 जना शिक्षकलाई पनि खटाएका छौँ।
जस्तै यो अब मतपत्र पनि जिल्लामा आइसक्यो, निर्वाचनका सबै सामग्रीहरू जिल्लामा आइसकेका छन् र चाहिँ सबै मतदान केन्द्रमा जाने गरी चाहिँ त्यो चाहिँ भाग लगाएर यहाँहरूले राख्नु भएको छ। अब 16 र 17 गते मतदान अधिकृतलाई दिएर त्यहाँ पठाउँदै हुनुहुन्छ। अनि कति मतपत्र आयो र चाहिँ जुन चाहिँ के कसरी चाहिँ यहाँहरूले चाहिँ सङ्ख्या अनुसार मतदाता नावली अनुसार चाहिँ गाउँमा जाँदैछ कि के कसरी जाँदैछ?
कुल पहिलो हुने निर्वाचित प्रणालीतर्फको मतपत्र 1,85,000 हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त हुन आएको थियो। हामीले सबै 209 स्थायी मतदान केन्द्रहरूमा मतदाता सङ्ख्याको आधारमा 300 भन्दा कम मतदाता भएका मतदान केन्द्रहरूमा 5% बढी र त्योभन्दा बढी मतदाता भएको मतदान केन्द्रहरूमा 2.5% बढी राखेर हामीले मतदान केन्द्रहरूको मतदाता सङ्ख्याको आधारमा प्रत्येक मतदान केन्द्रलाई छुट्टा छुट्टै थैलामा प्याकेजिङ गरेर हामी राखेका छौँ। भने समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल मतपत्र 1,89,000 हाम्रो कार्यालयमा प्राप्त भएको थियो। त्यही अनुसार हामीले 209 स्थायी मतदान केन्द्र र 2 एउटा कारागार कार्यालय, एउटा जिल्ला प्रशासन कार्यालयका दुईटा अस्थायी मतदान केन्द्र गरेर 211 मतदान केन्द्रको लागि छुट्टा छुट्टै थैलोमा प्याक गरेर हामीले पठाउन ठिक्क पारेर राखेका छौँ।
अनि मुख्य निर्वाचन अधिकृतज्यू, म यहाँ सामु फेरि आउनेछु। अब म चाहिँ प्रमुख जिल्ला अधिकारीतर्फ जाँदैछु। अर्घाखाँची जिल्लामा अब यो फागुन 21 गते चुनावको तयारी यहाँहरूले तीव्र रूपमा अगाडि बढाउनु भएको छ। हामी सँगसँगै यहाँहरूको रिपोर्टिङ पनि गरिरहेका छौँ। अर्घाखाँची जिल्लाको यो सुरक्षा अवस्थालाई हेर्दा चाहिँ यहाँहरूले सुरक्षाको प्रबन्ध कसरी मिलाउनु भएको छ, यो बारेमा जानकारी दिनुहोस् न। यहाँनिरबाट सुरु गरौँ।
हजुर, यहाँले सोधेको प्रश्न अनुसार चाहिँ यो हामीले प्रतिनिधि सभाको निर्वाचन 2082 को लागि हामी जिल्लाको एकीकृत सुरक्षा योजना तर्जुमा गरेका चाहिँ छौँ। हाम्रा मतदान स्थलहरू, मतदान केन्द्रको भौगोलिक अवस्थिति, सुरक्षा संवेदनशीलता, सुरक्षा फौज परिचालन गर्नुपर्ने अवस्था र सङ्ख्या समेतलाई विचार गरी हामीले यो जिल्लाका 102 मतदान स्थल, 209 मतदान केन्द्रलाई चाहिँ संवेदनशील, अति संवेदनशील र सामान्य भनेर क्याटेगोराइज वर्गीकरण गरेका छौँ र त्यो अनुसार चाहिँ सुरक्षा फौज चाहिँ परिचालन भइसकेको अवस्था चाहिँ छ। यो थोरै सङ्ख्याको कुरा गर्दा हामी कहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना मूलत यो तिनवटा सुरक्षा निकाय र यो राष्ट्रिय अनुसन्धानको जनशक्ति चाहिँ यो सूचना सङ्कलनमा चाहिँ बढी केन्द्रित हुने हुन्छ। चारवटै सुरक्षा निकाय चाहिँ समन्वयात्मक रूपमा चाहिँ उहाँहरू परिचालित भएको फिल्डमा खटिएको अवस्था चाहिँ छ। अहिलेको चाहिँ पछिल्लो नेपाल सरकारको निर्णय बमोजिम यो मतदान केन्द्र विशेषमा चाहिँ नेपाल प्रहरी र निर्वाचन प्रहरी चाहिँ को जनशक्ति खटिने, दोस्रो घेरामा चाहिँ सशस्त्र प्रहरी बलको जनशक्ति खटिने र तेस्रो घेरामा चाहिँ नेपाली सेनाको जनशक्ति खटिने गरी चाहिँ नजिकको स्थलसम्म मतदान, कुनै पनि मतदान स्थलमा कुनै खालको अप्रिय घटना भयो, सुरक्षालाई चुनौती दिने खालको कुनै गतिविधि भयो भने ढिलोमा पनि 15 देखि 20 मिनटसम्म चाहिँ त्यो ब्याक फोर्स चाहिँ परिचालित हुन सक्ने गरी चाहिँ हामी सुरक्षाको भरपर्दो व्यवस्था मिलाइरहेको अवस्था चाहिँ छ। र यही कुरा गर्दा चाहिँ वास्तवमा कुनै पनि घटनाले चाहिँ सुरक्षामा चुनौती लिन नपाओस्, लिने अवस्था नरहोस् भनेर चाहिँ हामीले जिल्लामा सबै राजनीतिक दल उम्मेदवारहरूसँग चाहिँ समन्वयात्मक बैठक बसेर चाहिँ उहाँहरूसँग चाहिँ यो आचारसंहिता पालनामा चाहिँ प्रतिबद्ध भइदिन चाहिँ पटक पटक बैठक बसेका छौँ, छलफल गरेका छौँ र एकाध घटनामा चाहिँ उहाँहरूलाई त्यो यो आगामी दिनमा यो कुरा नगरिदिनु हुन भनेर भनिरहेको अवस्था पनि चाहिँ छ। सञ्चार माध्यमबाट पनि यो कुरा सम्प्रेषण भइरहेको अवस्था चाहिँ छ र हामी आफै मुख्य निर्वाचन अधिकृतज्यू, म आफै, सुरक्षा निकायहरू आचारसंहिता अनुगमन अधिकृत र जिल्ला निर्वाचन अधिकारी सहितको टिमले हामी सबै मतदान स्थलको प्राय सबैजसो मतदान स्थलको भिजिट पनि गरिसकेका छौँ। त्यहाँको भौतिक पूर्वाधार, सुरक्षा संवेदनशीलता, सुरक्षा फौजको खटन पटनको कुराहरू र बिचमा चाहिँ कतिपय बाटोमा देखिएका आचारसंहिता पालना भएको छ कि भएको छैन ती विषयवस्तु पनि हामी सूक्ष्म रूपले हेरिरहेको अवस्था चाहिँ छ।
जस्तै अर्घाखाँची अलिकति भौगोलिक विकटताको कुरा गर्दा चाहिँ शीतगङ्गाको केही मतदान स्थलहरू र मतदान केन्द्रहरू अलिकति टाढा भएको र चाहिँ केही चाहिँ यातायातको दृष्टिले पनि बाहिरी जिल्ला भएर चाहिँ त्यहाँबाट मतपेटिका ल्याउनु पर्ने परिस्थिति छ। त्यसको प्रबन्ध चाहिँ कसरी मिलाउनु भएको छ यहाँहरूले?
हो, यहाँले भने जस्तो चाहिँ यो शीतगङ्गाको भूगोल अलिकति भौगोलिक रूपमा दुर्गम भएको र मतदातालाई कतिपय ठाउँमा त मतदाताहरू अघिल्लो दिनमा आएर मतदान केन्द्रसम्म बस्नुपर्ने समेत अवस्था भएको कुरा मेरो जानकारीमा आएपछि चाहिँ म आफै चाहिँ स्थलगत रूपमा अवलोकन गरेर हामीले शीतगङ्गा नगरपालिकामा 5वटा ठाउँमा मतदान स्थलहरू थप पनि गरेका छौँ। यो वर्षभन्दा अघिल्लो वर्षहरू चाहिँ जसरी मतदाताहरू अघिल्लो दिन चाहिँ गएर बस्नुपर्ने थियो, यो पटक चाहिँ यो शीतगङ्गा नगरपालिकाको दुम्सी, ढुङ्गेसेरा, दोबाटो, मुसिवान यो 4वटा ठाउँमा चाहिँ हामीले मतदान स्थल चाहिँ थप पनि गरेका छौँ, मतदातालाई आवागमनमा सहज होस् भन्ने हिसाबले।
त्यो परिस्थिति आउँदैन।
र अरू चाहिँ सुरक्षा संवेदनशीलताको हिसाबले कुनै पनि ठाउँमा सुरक्षाको चुनौती आउने अवस्था नआओस् भनेर चाहिँ हामीले पहिले आजभन्दा करिब करिब चाहिँ 8-10 दिन पहिले नै यो हाम्रो नेपाल प्रहरीको जनशक्ति त छँदै थियो, नेपाली सेना र सशस्त्र प्रहरी बलको पनि डेडिकेटेड रूपमा जसरी यहाँ जिल्लामा चाहिँ नेपाली सेनाको सेनानी र यता सशस्त्र प्रहरी बलको चाहिँ प्रहरी नायब उपरीक्षक पदको चाहिँ कमान्डरले कमान्ड गर्ने हुन्छ, त्यो ठाउँमा पनि वास्तवमा बेस क्याम्प चाहिँ सही सरहको चाहिँ कर्मचारीको कमान्डमा चाहिँ टोली हामी त्यहाँ परिचालन गरेका छौँ र त्यहाँबाट पनि थप स्पिड अप भएर चाहिँ नजिकको ठाउँहरूमा चाहिँ हाम्रो सुरक्षाको टोली खटिरहेको अवस्था चाहिँ छ। र अहिले हाम्रो पछिल्लो दिनको हाम्रो मुख्य उद्देश्य चाहिँ यो सबै सुरक्षा निकायको फौज चाहिँ एकीकृत रूपमा कमान्डको रूपमा खटिने भने चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल यो तिनटै चाहिँ सुरक्षा फौज चाहिँ संयुक्त रूपमा पैदल जाँदा पनि र भेहिकलमा जाँदा पनि उहाँहरू संयुक्त रूपमा फिल्ड स्तरसम्म खटिने हुन्छ र हामीले जति सक्यो बढी चाहिँ सुरक्षा निकायको उपस्थिति चाहिँ देखाउनु पर्ने हुन्छ। सुरक्षा भनेको कुरा आफै अनुभूति हुने विषय पनि हो, पब्लिकलाई चाहिँ यसको चाहिँ आश्वस्त पार्नुपर्ने हुन्छ भनेर हामीले त्यो खटन पटन गरिरहेका चाहिँ छौँ। भने चाहिँ अहिले चाहिँ निर्वाचनको वातावरण चाहिँ पूर्ण रूपले शान्तिपूर्ण वातावरणमा चाहिँ यो निर्वाचन सम्पन्न गर्ने गरी हाम्रो पुरै तयारी चाहिँ छ। कुनै पनि बेला कुनै पनि खालको चाहिँ घटना नघटोस् भनेर चाहिँ हाम्रो त्यो खालको सूचना सङ्कलन, त्यो हाम्रो तदारुकता र यहाँ हामी चाहिँ गर्नुपर्ने समन्वयको काममा चाहिँ हामी प्रभावकारी रूपमा खटिएको लागेको अवस्था चाहिँ छ।
अनि अर्घाखाँचीमा जुन चाहिँ यो भौगोलिक अलि मतदान केन्द्र चाहिँ टाढा भएका मतदान केन्द्रहरूमा मतदाताहरू जाँदा उहाँहरूलाई चाहिँ यो कुनै पनि बाटामा त्यस्तो अवरोध नहुने गरी यहाँले सुरक्षा व्यवस्था प्रबन्ध मिलाउनु भएको छ।
हो, हाम्रो अर्घाखाँची जिल्लाका कुनै पनि ठाउँमा मतदाताहरूलाई चाहिँ निर्वाचनमा मतदानमा भाग लिन जान अथवा फर्किँदा चाहिँ कुनै पनि खालको चाहिँ सुरक्षाको चुनौती हुँदैन, त्यो हामी चाहिँ आश्वस्त पार्न चाहन्छौँ। ढुक्क भएर चाहिँ यहाँहरूले आफूले रुचाएको, आफूले मत दिन खोजेको प्रतिनिधि उम्मेदवारलाई चाहिँ मत दिन सक्नुहुनेछ, आफ्नो विवेक प्रयोग गर्न सक्नुहुनेछ। मतदान भनेको आफैमा पनि एउटा सुनौलो अवसर र मताधिकारको प्रयोग गर्नु आफैमा एउटा महत्त्वपूर्ण काम पनि हो। आफूलाई चाहिँ
जस्तै अब निर्वाचनको दिन चाहिँ सार्वजनिक यातायातका सवारी साधनहरू निषेध गरिएको हुन्छ, बन्द गरिएको हुन्छ। त्यो अवस्थामा कोही अशक्त, कोही बिरामी अथवा चाहिँ यो मतदान स्थलसम्म जानको लागि 2-3 घन्टासम्म चाहिँ यो केही केन्द्रहरूमा जान चाहिँ हिँडेर जानुपर्ने परिस्थिति छ शीतगङ्गाको क्षेत्रमा। अनि अन्य ठाउँमा पनि केही केन्द्रमा चाहिँ 1 घन्टा जति हिँड्नुपर्ने त्यस्ता केन्द्रहरू पनि छन्। त्यसको निम्ति चाहिँ गाडीको व्यवस्थापन कसरी मिलाउन सकिन्छ, के गर्नुभएको छ यहाँले?
अब यो सवारी व्यवस्थापनको विषयमा निर्वाचन आयोगको छुट्टै कार्यविधि पनि चाहिँ छ। यो खास गरेर चाहिँ यो सवारी पासको कुरा मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट चाहिँ राजनीतिक दल र उम्मेदवारलाई त्यो दिन चाहिँ सवारी आगमनको लागि पास चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट चाहिँ जारी हुन्छ। त्यो बाहेक चाहिँ अरू प्रकारका सवारी पास चाहिँ जिल्ला प्रशासन कार्यालयबाट जारी हुने भनेर भनेको छ। भने चाहिँ हामीले अत्यावश्यक सेवामा प्रयोग हुने चाहिँ सवारी साधनहरू लगायत चाहिँ त्यो दिन चाहिँ उपलब्ध गराउनै पर्ने पास चाहिँ हामी उपलब्ध गराउँछौँ। यहाँले भने जस्तो चाहिँ कुनै मतदान केन्द्र स्पेसिफिकमा मतदाता असाध्यै टाढा भएको, कोही शारीरिक रूपमा अस्वस्थ भएको र उहाँहरूलाई मतदान केन्द्रसम्म आउन चाहिँ आफै पैदल यात्रा गरेर आउन चाहिँ असाध्यै कठिन हुने अवस्थामा चाहिँ यो ठाउँ स्पेसिफिकको कुरा भयो। हामीले कानुन बनाएर अब यहाँ मिल्छ भनेर भन्न सक्ने त्यसरी भन्ने अवस्था चाहिँ छैन। र गत विगत वर्षको अभ्यास समेतका आधारमा चाहिँ त्यो निर्वाचन आचारसंहिता उल्लङ्घन नहुने र सबै मतदाताले चाहिँ मतदान चाहिँ गर्न पाउने व्यवस्थाका लागि चाहिँ त्यस्ता अशक्त मतदाताहरूलाई नजिकको मतदान स्थलसम्म पुर्याउनको लागि चाहिँ स्थानीय स्तरमा मतदान अधिकृतहरू गइसकेपछि सर्वदलीय बैठक पनि राख्नुहुन्छ, उहाँहरूको त्यहाँ एक खालको समझदारी पनि हुन्छ। जिल्लामा पनि हामी राजनैतिक दल उम्मेदवारसँग बसेर एउटा छलफल गरेका छौँ। त्यो आन्तरिक रूपमा उहाँहरूले त्यहाँ विवाद नआउने गरी चाहिँ सवारी आवागमनको व्यवस्था मिलाउनु अनि चाहिँ त्यसमा हाम्रो त्यो धेरै अब्जेक्सन नरहने हुन्छ। तर त्यो गर्दा कसैलाई पनि पक्षपात गर्ने गरी गर्न भएन। बिरामीलाई ल्याउने गरी गरेको हो भने सबै खालका बिरामी त्यो ठाउँका सबै खालका बिरामी अशक्त मतदातालाई ल्याउने गरी चाहिँ उहाँहरूले व्यवस्था मिलाउनु पर्ने हुन्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, म तपाईँनिर चाहिँ फेरि प्रश्न चाहिँ लिएर आउनेछु। खास गरी अब म चाहिँ अर्घाखाँची जिल्लामा चाहिँ यो निर्वाचन आचार संहिताको कार्यान्वयनको अवस्था के छ, यो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति निर्वाचन आचारसंहिता अनुगमन अधिकृत हुनुहुन्छ अर्घाखाँची जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी झाबिलाल भट्टराई सर। यहाँ अर्घाखाँची जिल्लामा चाहिँ यो निर्वाचन आचार संहिताको कार्यान्वयनको अवस्था के कस्तो छ, कस्ता कस्ता उजुरी चाहिँ तपाईँ सामु आएका छन्, यो बारेमा जानकारी दिनुहोस् न।
हजुर, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सन्दर्भमा निर्वाचन आयोगले सहायक प्रमुख जिल्ला अधिकारीलाई आचारसंहिता अनुगमन अधिकृत तोकेसँगै यो अर्घाखाँची जिल्लामा निर्वाचन आचारसंहिताको अवस्थालाई हेर्दा राजनीतिक दलहरू प्रचार प्रसारमा गइरहेको अवस्था छ। घर दैलो कार्यक्रममा गइरहँदाखेरि एक आधा उजुरीहरू हाम्रा नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू, गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिहरू र एक आधा कर्मचारीहरू त्यो प्रचार प्रसारमा संलग्न भए भन्ने किसिमको चाहिँ हामी कहाँ सामान्य रूपले मौखिक गुनासाहरू र टेलिफोनबाट चाहिँ फोन सम्पर्क गरेर हामीलाई प्राप्त भएका छन् र एक आधा चाहिँ दुईवटा उजुरीहरू सामान्य रूपमा लिखित रूपमा पनि म कहाँ आएका छन् र अहिले आजका दिनसम्म 14वटा आचारसंहितासँग सम्बन्धित विषयमा जनप्रतिनिधिहरूले निर्वाचनमा उम्मेदवार र राजनीतिक दलहरूसँग प्रचार प्रसारमा हिँडे भन्ने किसिमको अलिक पुराना किसिमका ती गुनासाहरू र अनि कर्मचारीमा पनि एक आधा कर्मचारी हो संलग्न भएर चाहिँ प्रचारमा हिँडेका छन् भन्ने किसिमले आएका हुँदा उहाँहरूलाई तत्कालै वास्तवमा के भएको हो, यो आचारसंहिता 2082 अनुकूल यो विरुद्ध हुने गरी त बरु चाहिँ यो काम गरेको हो कि होइन, किन हिँड्नु भएको छ, यस्तो किसिमको उजुरी आएको छ भनेर मैले मौखिक रूपमा टेलिफोन सम्पर्क गर्ने, अरू सुरक्षाकर्मीहरूसँग बुझ्ने, तत्त स्थानका हामी त्यसरी चाहिँ गरिसकेपछि हामीले अन्य कामको सिलसिलामा जाँदै गर्दाखेरि त्यहाँ बाटामा यसरी भेट भयो, एउटै राजनीतिक दलका पार्टीहरू ल सँगै एउटा फोटो खिचौँ न भन्दा खिचिहालियो, अब आइन्दा हामी चाहिँ गर्दैनौँ भन्ने किसिमको प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभएको छ। अनि अहिले पछिल्लो आवरमा आएर चाहिँ यो राजनीतिक दलहरू प्रचार प्रसारमा हिँड्दाखेरि अब बाइकहरू चाहिँ लिएर चाहिँ हिँड्ने अनि गाडीहरूमा पनि साउन्ड राखेर चाहिँ हिँड्ने, त्यस्तो
र्यालीहरू पनि बढी भए भन्ने खालको गुनासोहरू दलहरूले, केही दलहरूले गर्नुभएको छ।
र्यालीहरू चाहिँ बाइक र्यालीहरू 15-20वटा बाइकहरू लिएर चाहिँ हिँडेको चाहिँ मैले आजै पनि यसो देखेँ। अनि त्यसपछि तत्काल यो वास्तवमा के भएको भनेर त्यहाँ सम्बन्धित क्षेत्रको चाहिँ प्रहरी इन्चार्जलाई सँग बुझेँ। त्यहाँ बुझ्दाखेरि सामान्य रूपमा 15-20वटा बाइकहरू आज चाहिँ लिएर हिँड्नुभयो। त्यसपछि अब किन लिएर हिँड्नु भएको छ भनेर मैले सम्झाएँ। सम्झाउँदाखेरि ए आचारसंहिता विरुद्ध भयो है, भोलिदेखि हामी चाहिँ गर्दैनौँ भनेर उहाँहरूले चाहिँ भन्नुभयो भनेर उहाँबाट जवाब पाइसकेपछि मैले फेरि सम्बन्धित पार्टीको आधिकारिक व्यक्तिलाई चाहिँ टेलिफोन सम्पर्क गरेँ। हामी पटक पटक यो सर्वपक्षीय सर्वदलीय बैठकहरू बसेका छौँ। आचारसंहिता उल्लङ्घनका विषयमा पूर्ण रूपमा चाहिँ कसैले नगरौँ कोहीबाट पनि र यसलाई पूर्ण रूपमा पालना गरौँ भनेर प्रतिबद्धता गराएका छौँ।
अब यो निर्वाचनको मिति पनि नजिकिँदैछ, यहाँहरूले फेरि आज राति 12 बजेपछि मदिरा निषेध गर्ने भनेर चाहिँ एक खालको सहमति पनि गर्नुभएको छ, व्यवसायीहरूसँग पनि बस्नु भएको छ, सरकारवाला व्यक्तिसँग पनि बस्नु भएको छ।
ठिक
अब यो कार्यान्वयन प्रक्रियामा कसरी लैजानुहुन्छ? अबका दिनहरू झन् चुनौती हुँदैछ निर्वाचनको मिति नजिकिँदै गर्दा, यहाँहरूको सतर्कता के रहन्छ? अब
हामीले आज मात्रै सर्वपक्षीय बैठक, सर्वदलीय बैठक मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मुख्य निर्वाचन अधिकृतको संयोजकमा चाहिँ बस्यौँ। त्यसै गरी हामी यसै विषयलाई लिएर हामी जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सबै सरोकार पक्ष, सुरक्षा निकाय, राजनीतिक दलका प्रबुद्ध व्यक्तिहरू, उम्मेदवारहरू सबैलाई राखेर चाहिँ व्यवसायीहरूसँग छलफल गऱ्यौँ र हामीले निर्वाचन आयोगले प्रेस विज्ञप्ति जारी गरेर आजैका दिनदेखि अनि मतदान यो मतगणना कार्य सम्पन्न नहुँदासम्मका लागि मदिरा जन्य क्रियाकलापहरू बिक्री वितरण गर्न, ओसार पसार गर्न र सेवन गर्न पनि नहुने गरी चाहिँ विज्ञप्ति जारी गरेको छ। त्यसै अनुरूप हामीले पनि यहाँ सर्वपक्षीय निर्णय गरेर हामीले निर्णय पश्चात एउटा सार्वजनिक सूचना पनि जारी गरेको छु र यो सञ्चार माध्यमबाट पनि यो प्रचार प्रसार भइरहने नै छ। अनि हाम्रा सुरक्षाकर्मीहरू यस विषयमा परिचालन भइरहेको छ। अब सबैलाई सचेत गराएका छौँ अनि नगर्नका लागि हामी आग्रह गर्दछौँ। यदि कोही कसैले सचेत गराउँदा गराउँदै पनि अटेर गरेर गर्नुभयो भने उहाँलाई कानुन सम्मत निर्वाचन आयोगले जारी गरेका कानुन विधि प्रक्रिया अनुरूप हामीले चाहिँ सजाय गर्ने अथवा उहाँहरूलाई जरिमाना गर्ने, ल्याउने त्यस्तो चाहिँ गर्छौँ।
अनि अब म चाहिँ मुख्य निर्वाचन अधिकृतज्यू, खास गरी अहिले अर्घाखाँची जिल्लामा चाहिँ पहिला निर्वाचन आयोगले त्यो रबरको म्याट पठाउने गर्थ्यो, जुन चाहिँ मतदान गर्नको निम्ति जो मतपत्र राखेर चाहिँ त्यसमाथि राखेर मत राख्नको निम्ति त्यो रबरको म्याट चाहिँ यसपालि चाहिँ पठाएन भन्ने खालको कुरा आइरहेछ। त्यस्तो अवस्थामा मतदाताहरू कति सचेत हुनु पर्ला, के गर्नु पर्ला मतपत्र रद्द नहुनको निम्ति? यसमा चाहिँ के छ, थप प्रबन्ध के मिलाउनु भएको छ?
हो, यसपालि निर्वाचन आयोगले रबर म्याट नपठाएको अवस्था छ। त्यसको विकल्पमा हामीले मतदान अधिकृतहरूलाई गोप्य मत सङ्केत गर्ने स्थानमा रबर म्याट राख्ने ठाउँमा ठुलो पोस्टरलाई निर्वाचन कार्यालयबाट पोस्टर प्राप्त हुन्छ। त्यो पोस्टरलाई पट्याएर दुई भाग गरेर त्यसलाई मिलाएर टेबलमाथि राखेर गोप्य मत सङ्केत सुरक्षित र राम्रोसँग हुने व्यवस्था मिलाउन हामी आग्रह गरेका छौँ। त्यो अनुसार उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। त्यो पोस्टरले नपुग्ने दुईटा गोप्य मत सङ्केत गर्ने स्थान रहेका हुन्छन्। पोस्टर पर्याप्त भएन भने उहाँहरूले स्थानीय तहमा उपलब्ध हुने कार्टुनहरू पाउँछ। कार्टुन या कपडालाई मिलाएर पट्याएर राखेर व्यवस्थापन गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ यो मतदान स्थलको सबै ठाउँमा अनुगमन पनि गर्नुभएको छ। जुन कर्मचारीहरू अब 16 र 17 गते खटिसकेपछि त्यही मतदान केन्द्रमा उहाँहरू जानुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यहीँ खाने व्यवस्थापन पनि हुन्छ। त्यसको निम्ति चाहिँ पानीको र त्यहाँ चाहिँ बस्नको लागि भवनको कस्तो खालको व्यवस्था भएको पाउनुभयो यहाँले त्यो गाउँमा घुम्दै गर्दा केन्द्रहरूमा?
हामी सबै चारैवटा सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय, अनुगमन अधिकृतज्यूहरू समेतको टोली भएर हामी यस जिल्लाको विभिन्न मतदान केन्द्रहरूको भौगोलिक अवलोकनमा हामी निस्क्यौँ। त्यसरी अवलोकनमा जाँदा प्राय सबै ठाउँमा बत्ती, पानीको व्यवस्था रहेको हामीले पाएका छौँ। खानेपानी धारा नजिक भएपछि त्यो व्यवस्थापन हुन्छ नै, त्यो पक्कै पनि। र केही एक दुई स्थानमा अलिकति समस्या छ, त्यसलाई पनि व्यवस्थापन गर्नलाई हामीले सम्बन्धित वडाका जनप्रतिनिधिहरूलाई त्यो व्यवस्थापन मिलाइदिनु हुन हामी आग्रह पनि गरेका छौँ।
जस्तै अब 21 गते मतदान सम्पन्न भइसकेपछि बेलुकासम्म चाहिँ रातिसम्म चाहिँ मतपेटिका सदरमुकाम सन्धि खर्कमा आउँछ। मतगणना चाहिँ उसै दिन हुन्छ कि अथवा चाहिँ केही दिन अर्को दिन हुन्छ, के छ त्यसको नतिजा? कहिलेसम्म यहाँले चाहिँ बाहिर ल्याउने तयारी गर्नुभएको छ, के छ? निर्वाचन आयोगले 24 घन्टाभित्र नतिजा दिनुपर्छ भनेको छ।
हामीले मतगणना स्थल मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको जिल्ला अदालत भवनभित्रै व्यवस्थापन गरेका छौँ र 21 गते मतदानको कार्य सम्पन्न भइसकेपछि 5 बजेपछि विभिन्न मतदान स्थलबाट मतपेटिकाहरूको सङ्कलन कार्य सुरु हुन्छ र जिल्लाका सबैभन्दा दुर्गम र टाढा रहेका स्थलहरूबाट मतपेटिका सङ्कलन गर्न कम्तीमा पनि 4-5 घन्टाको समय लाग्ने हामीले पूर्वानुमान गरेका छौँ। त्यो अनुसार रातिको 12-1 बजेसम्ममा सबै ठाउँको मतपेटिका सङ्कलन हुन्छ भन्ने हामीले पूर्वानुमान गरेका छौँ। त्यो अनुसार सङ्कलन भयो भने हामी राति नै सर्वदलीय बैठक गर्न सक्दैनौँ। त्यो दिन भोलिपल्ट बिहान हामी 6-7 बजे सर्वदलीय बैठक गर्छौँ र सर्वदलीय बैठक सम्पन्न भइसकेपछि हामीले गणनाको कार्य सुरु गर्छौँ र मतगणनाको कार्य सुरु गरिसकेपछि हाम्रो योजना के छ भने 24 घन्टाभित्र हामीले पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मत परिणाम हामीले सार्वजनिक गर्छौँ भन्ने हाम्रो पूर्व अनुमान छ र योजना छ। त्यही अनुसार हामी मतगणना कार्यलाई व्यवस्थित र योजनाबद्ध ढङ्गले सञ्चालन गर्न मतगणनामा खटिने कर्मचारीहरूलाई अभिमुखीकरण गरिसकेको अवस्था छ।
यहाँ सामु म फेरि आउनेछु, म प्रमुख जिल्ला अधिकारीतर्फ पुनः जाँदैछु। यो मतदाता शिक्षा चाहिँ पहाडी जिल्लामा यो भौगोलिक विकटताले गर्दा चाहिँ एक वडामा एक मात्र स्वयंसेविका परिचालन गरिएको छ। त्यसले चाहिँ अलि पर्याप्त भएन कि भन्ने खालको गुनासाहरू पनि आइरहेछन्। त्यसलाई चाहिँ आम नागरिकमा चाहिँ मतदाता शिक्षा पुर्याउनको निम्ति चाहिँ हजुरको भूमिका के हुन्छ र चाहिँ के कसरी यहाँले चाहिँ उहाँहरूलाई चाहिँ मतदाता शिक्षालाई चाहिँ प्रभावकारी बनाउन चाहिँ निर्देशन दिनुभएको छ?
हो, यहाँले भने जस्तो चाहिँ यो मतदाताहरू मूलत दुईटा उद्देश्य, एउटा निर्वाचनमा सकेसम्म बढीभन्दा बढी मतदाताको सहभागिता होस्, निर्वाचनको महत्त्व बुझेर यसको मताधिकारको प्रयोगको महत्त्व बुझेर चाहिँ धेरैभन्दा धेरै मतदाताहरू मतदानमा सरिक हुने अवस्था रहोस् र यत्रो धेरै खर्च मिहिनेत गरेर चाहिँ जुन सरकारले निर्वाचनको काम सम्पन्न गर्दैछ, मतदाताहरू चाहिँ आफै बसेर चाहिँ मतदानमा सहभागी हुन्छन्, यस्तो दिएर यसरी दिएको मतपत्र चाहिँ बदर हुने अवस्था नआओस् भन्ने मूलत दुईटा उद्देश्य लिएर चाहिँ निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी रूपमा अगाडि बढाएको अवस्था चाहिँ छ। यसका विभिन्न माध्यमहरू हुन सक्ने भए त्यो मध्ये एउटा तल्लो तहसम्म फैलिने खालको माध्यम भनेको चाहिँ मतदाता शिक्षाको लागि निर्वाचन आयोगले नेपालका सबै स्थानीय तहका वडा तहसम्म प्रत्येक वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक भनेर चाहिँ भोलिन्टियर खटाएको अवस्था चाहिँ छ। ती स्वयंसेवक भनेको चाहिँ त्यहाँका चाहिँ महिला स्वयंसेविका अथवा बाल शिक्षकहरू बढी मात्रामा हुनुहुन्छ र उहाँहरूले गरेको काम चाहिँ अनुगमन गर्ने र केही फिडब्याक भए दिने गरी चाहिँ प्रत्येक पालिकामा एक एकजना संयोजक चाहिँ तोकिएको अवस्था चाहिँ छ। उहाँहरूलाई चाहिँ तालिम दिएर हामीले प्रशिक्षकहरूलाई पनि र त्यो हाम्रो चाहिँ मतदाता शिक्षा स्वयंसेवकहरूलाई पनि तालिम दिएर फिल्डमा खटाएको अवस्था चाहिँ छ। यो फागुनको 3 गतेदेखि 17 गतेसम्म उहाँहरूको 15 दिनको चाहिँ यो टेन्युर छ र उहाँहरूलाई चाहिँ सबै व्यक्तिका घरधुरीसम्म प्रत्येक हाउसहोल्डमा उहाँहरू पुगेर मतदाताको के अरे मतदानको महत्त्व र कसरी मतदान गर्यो भने सदर हुन्छ, कसरी गर्यो भने बदर हुन्छ, के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, मत सङ्केत गर्ने तरिका र मतपत्र पट्याउने तरिका, मूलत यी विषयमा चाहिँ उहाँहरूले राम्रोसँग चाहिँ त्यो बुझाएर आउने। त्यसको लागि चाहिँ हामी नमुना मतपत्र पनि प्रदान गरेका छौँ। अहिले चाहिँ राजनीतिक दलका भएका चाहिँ वास्तविक मतपत्रभन्दा फरक सङ्केत चाहिँ कलर रङ चाहिँ त्यही खालको, तर चाहिँ त्यो चुनाव चिन्हहरू फरक भएका चाहिँ के अरे मतपत्रहरू दिएर हामीलाई पठाएको छौँ र त्यो मतदान गर्ने तरिका पनि त्यो सिकाउने भनेका छौँ। उहाँहरूको मूलत प्रत्येक व्यक्तिको घरधुरीमा पनि जानुहुन्छ, जो अलिकति बढी लेखपढ गर्न अलिक कमजोर खालका साक्षर नभएका व्यक्तिहरू छन्, त्यस्तो व्यक्तिलाई अलिक बढी फोकस केन्द्रित गरेर चाहिँ उहाँले चाहिँ शिक्षा त्यो लेभलबाट पनि प्रवाह गर्नुहुनेछ भने अर्को प्रत्येक सबै विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई त्यहीँ कक्षा क्लास सुरु हुनुभन्दा पहिले प्रार्थना गर्दा अथवा कक्षामा कुनै बेला गएर चाहिँ सबै विद्यार्थीहरूमा चाहिँ किन भन्दा विद्यार्थीहरूले आफ्नो अभिभावकहरूलाई पनि यो विषय कन्भिन्स गर्न बुझाउन सजिलो हुन्छ भन्ने हिसाबले उहाँहरूले यसरी मतदाता शिक्षालाई चाहिँ प्रभावकारी बनाउने काम गर्नुभएको छ। यो बाहेक चाहिँ निर्वाचन आयोगले विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने, यहाँहरू जस्तै यहाँको जिल्लास्थित चाहिँ सञ्चार माध्यमहरूले पनि प्रचार प्रसार गर्ने गरेर चाहिँ कसरी मत प्रदान गर्दा सदर हुन्छ, कसरी प्रदान गर्दा बदर हुन्छ भनेर चाहिँ त्यो चाहिँ शिक्षा चाहिँ सिकाइरहेको अवस्था पनि चाहिँ छ। र अहिले चाहिँ करिब करिब चाहिँ पहिला गरेकै प्रकृतिको मतपत्र चाहिँ छ। अहिले दुईवटा मतपत्र प्रयोग हुने, पहिलो हुने निर्वाचित हुने र समानुपातिक भनेर दुईवटा मतपत्र प्रयोग हुने हो। र यसमा यहाँकै माध्यमबाट चाहिँ आफूले रुचाएको चुनाव चिन्हको अगाडिपट्टिको खाली कोठामा मत सङ्केत गर्नुपर्ने हुन्छ र मत सङ्केत गर्दा कुनै पनि त्यो छेउछाउको किनारमा बारमा अर्कोतिर छुने गरी चाहिँ प्रयोग गर्नुहुन्न र पटाउँदाखेरि चाहिँ मत सङ्केत गर्ने चुनाव चिन्ह रहेको भन्दा तलपट्टिको भागसम्म पट्याएर त्यो आफूले चुनाव सङ्केत गरेको चिन्हको मसी चाहिँ अर्को कुनै चुनाव चिन्हमा नलागोस्, अर्कोपट्टिको मतपत्रको उल्टो भागपट्टि लागोस् बरु लाए पनि भन्ने खालको कुरा ख्याल गर्ने र चाहिँ त्यो पहिला स्वस्तिक चिन्हमा कतिको मसी छ, कहिलेकाहीँ मसी कम भएर चाहिँ सङ्केत नदेखिने हुनसक्छ, कहिलेकाहीँ बढी मसी भएर चाहिँ सङ्केत नबुझिने हुनसक्छ। ती विषयवस्तु पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी मतदान अधिकृतको तालिममा पनि यो विषयवस्तु सम्झाएका चाहिँ छौँ। त्यो यो विषय ख्याल गर्दा गोप्य मतदान कक्षामा बेला बखत गएर भिजिट गरेर त्यो मसीको विषयमा हेरिदिने भनेर भनेका चाहिँ छौँ। यसरी चाहिँ मतदान शिक्षा मार्फत चाहिँ सकेसम्म मतदाताको बढी अधिकतम सहभागिता होस्। हाम्रो जिल्लाको योभन्दा अघिल्लो विगत वर्षको निर्वाचनमा 55% सहभागिता देखिएको छ। त्यसलाई हामीले अहिले 60, 65, 70 कति हो बढाउने भनेर भनिरहेका चाहिँ छौँ। हाम्रो लक्ष्य उद्देश्य चाहिँ र बदर मत चाहिँ 1.9% रहेको रहेछ योभन्दा अगाडि चाहिँ, त्यसलाई अब बिलो एकभन्दा कममा चाहिँ झार्ने गरी चाहिँ हाम्रो अभियान, हाम्रो कोसिस, हाम्रो प्रयास चाहिँ भइरहेको छ। र हामी यो विभिन्न सर्वदलीय सर्वपक्षीय बैठकमा पनि यहाँहरू मिडिया सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दा पनि यो विषयलाई प्राथमिकता दिएर चाहिँ यो प्रचार प्रसार गरिदिनु हुन पनि सबैलाई अनुरोध गरेका छौँ। इभन राजनीतिक दल उम्मेदवारले पनि आफ्नो कुराहरू भन्दाखेरि चाहिँ यी विषयवस्तुमा पनि उहाँहरूलाई यो सुसूचित गराउनुहोस् भनेका छौँ र हामीले पनि फ्लोरमा जाँदा पटक पटक यो विषय भने अवस्था चाहिँ छ।
जस्तै मतदाताहरू बिहान 7 बजेदेखि त्यहाँ मतदान केन्द्रमा गएर उहाँहरूले मतदान गर्न पाउनुहुन्छ, तर त्यहाँ मतदाताहरू जाँदा चाहिँ यो मतदाता परिचय पत्र चाहिँ अब 16 र 17 गते त्यहाँ खटिएका कर्मचारीहरूले चाहिँ त्यो वितरण गर्नुहुन्छ होला। यदि चाहिँ कोही लिन जानु भएन, भ्याउनु भएन र अर्को दिन मतदान गर्न जान पर्यो भने चाहिँ उहाँहरूले मोबाइल पनि लान मिल्दैन। त्यो अवस्थामा के के लिएर चाहिँ उहाँ चाहिँ मतदान गर्न जानु पर्ला, के छ त्यो? यो धेरै रेडियो अहिले सुनिरहनु भएको छ, गाउँमा चाहिँ यो खाना खाने बेला पनि अहिले भइरहेछ, यो बारेमा जानकारी दिनुहोस् न।
हजुर, यहाँले राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा मतदाताहरूले मतदानमा भाग लिन जाँदा चाहिँ आफूलाई चिनिने चाहिँ आधिकारिक रूपमा नेपाल सरकारबाट जारी भएको प्रमाणपत्र फिजिकल्ली लिएर जानुपर्छ, भौतिक रूपले देखिने गरी लानुपर्छ भनेर भनिएको छ। त्यसको चाहिँ मुख्य माध्यम भनेको चाहिँ निर्वाचन आयोगले यही प्रयोजनको लागि जारी गरेको मतदाता परिचय पत्र हो। हाम्रो जिल्लाको कुरा गर्दा हामी अरू सबै जुन 1,71,652 मतदाता छौँ, त्यो मध्ये करिब करिब चाहिँ 4000 जति मतदाता चाहिँ अहिले यो वर्ष थपिया हो। अहिले पछिल्लो पटक मतदाता परिचय पत्र नभएको, त्यो बाहेक अरूको चाहिँ पहिलेको मतदाता परिचय पत्रले काम गर्ने, उहाँहरूको लागि नयाँ परिचय पत्र आउँदैन। अहिले थपिएको मतदाताको मात्रै नयाँ परिचय पत्र जारी आउने हो। त्यो आएको परिचय पत्र हामी मतदान केन्द्रमै यहाँले भने जस्तो चाहिँ 20 गतेसम्म, 21 गते निर्वाचनै हुने हो, त्यो दिन हाम्रो कर्मचारी त्यहाँ नभ्याउने हुन्छ। 20 गतेसम्म हामी त्यो परिचय पत्र वितरण गरिदिन सक्छौँ। मतदाताहरूलाई सबभन्दा पहिलो कागज चाहिँ यहाँहरूले भएसम्म, सम्भव भएसम्म मतदाता परिचय पत्रको कार्डै यहाँहरूले लानुपर्ने हुन्छ। त्यो हुँदा हामीलाई नाम भिडाउन, विवरण भिडाउन, इभन रङ्गिन फोटो हुन्छ, फोटो चिन्न, मतदाता चिन्न पनि हामीलाई सजिलो हुन्छ। यदि कसैसँग मतदाता परिचय पत्र छैन, हरायो, खोजेको बेलामा भेटिएन भने चाहिँ यहाँहरूले नेपाल सरकारको कुनै निकायबाट जारी भएको फोटोसहितको प्रमाणपत्र भने चाहिँ नागरिकता हुनसक्छ, राष्ट्रिय परिचय पत्रको कार्ड हुनसक्छ, लाइसेन्स कार्ड हुनसक्छ, यस्तै कुनै प्रकारको कार्ड जुन फिजिकल्ली चाहिँ छ भने त्यो कार्ड लिएर जानुपर्ने हुन्छ। मेरो मोबाइलमा छ भनेर भन्न मिल्दैन, किन भन्दा त्यो डिजिटल्ली चाहिँ हामीले यस्ता सबै डिभाइसहरू चाहिँ मतदानको काम आफैमा गोप्य हुने र यसको संवेदनशीलतालाई विचार पुऱ्याएर चाहिँ हामीले यो मोबाइल लगायतका डिभाइसहरू, क्यामेरा लगायत यस्ता विषयहरू हामी बाहिरै बन्द गर्छौँ। इभन हामीले मतदान स्थलमा सिसी क्यामेरा भए त्यो पनि वास्तवमा हामीले निकाल्ने अथवा त्यो दिन बन्द गर्ने भनेको छौँ। त्यो गोप्य मतदानको महत्त्व पनि हो र यो सम्पूर्ण मतदाताहरूले आफूलाई चिनाउने चाहिँ
यदि लाइसेन्स लयो भने पनि त्यसले मतदान गर्न पाउँछ।
अरू कागज छैन, लाइसेन्स लको चाहिँ छ र लाइसेन्स लको आधारमा मतदाता त्यो भन्ने चाहिँ चिनिन्छ। त्यहाँ हाम्रो मतदाता परिचय पत्रमा विवरण भिड्छ, हाम्रो कर्मचारी हो भनेर यकिन गर्न सक्छ र सबै राजनीतिक दलका उम्मेदवारका प्रतिनिधिहरूले चाहिँ उहाँहरू मतदान प्रतिनिधिहरू बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ चिनेर चाहिँ यो ठिक छ भन्ने भयो भने चाहिँ उहाँहरूले पाउनुहुन्छ।
हस्, यहाँलाई यहाँतर्फ म फेरि अन्तिममा आउनेछु। अनि सहायक प्रमुख जिल्ला अधिकारीज्यू, अब यो आचार संहिताका जुन चाहिँ कुराहरू छन् यो चाहिँ अब अलि धेरै पनि आउन सक्छन्। खास गरी सदरमुकाम सन्धिखर्क आसपास त यहाँहरूको निगरानी छँदैछ र चाहिँ इलाका प्रहरी कार्यालय र चाहिँ विभिन्न ठाउँमा पनि यहाँहरूको नजर पालिका स्तरमा छँदैछ। तर टोल बस्तीका कुरा गर्दै गर्दा चाहिँ त्यहाँनिर चाहिँ यो निर्वाचनको आचार संहिताको मदिरा पसलहरू खुल्ला गर्ने र अन्य विभिन्न खालका भोज भतेरहरू पनि राजनीतिक दलले नगर्लान् भन्न सकिन्न, चुनावको मिति नजिक नै छ। त्यसको बारेमा चाहिँ यहाँले थप योजना के बनाउनु भएको छ?
हामीहरूले जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू र जिल्ला सुरक्षा समितिका पदाधिकारी मध्ये यो राष्ट्रिय अनुसन्धानका विभिन्न किसिमका चाहिँ स्टाफहरू हाम्रो विभिन्न गाउँ गाउँ टोल टोलमा हुनुहुन्छ, उहाँहरूबाट पनि सूचना सङ्कलन गर्ने गरेका छौँ।
त्यस्तै गरी हामीले वास्तवमा हामी आफै जान सक्ने ठाउँमा हामी आफै पनि जान्छौँ, जान नसक्ने ठाउँमा हामीले सुरक्षा निकायलाई नै परिचालन गर्ने हो र विभिन्न सूत्रधारहरू पनि राखेका छौँ हामीहरूले। उहाँहरूबाट आएका सूचना आधिकारिक रूपमा पठाउनका लागि हामी अनुरोध गरेका छौँ। आधिकारिक रूपमा
जस्तै त्यहाँ यदि आचारसंहिता उल्लङ्घन भयो भने त्यहाँ खटिएका मतदान अधिकृत र सँगै फेरि यहाँलाई टेलिफोन मार्फत पनि सम्पर्क गर्न सकिने भयो अथवा सुरक्षा निकायलाई पनि जानकारी गराउन सकिने भयो।
हो रुद्रजी, अब हामीले सबै मतदान केन्द्रहरूमा मतदान अधिकृत र सहायकहरूलाई अब आचारसंहिता अनुगमन अधिकृतको हैसियतले पनि तपाईँहरू काम गर्नुहोला। सूक्ष्म रूपमा तपाईँहरूले यदि मतदान केन्द्र वा आसपासको क्षेत्रमा अथवा आफू गएको कुनै पनि क्षेत्रमा आचारसंहिता उल्लङ्घन सम्बन्धी कोही कसैले पनि अब उम्मेदवार होस् अथवा राजनीतिक दल होस् अथवा कर्मचारी नै किन नहोस्, जोसुकैले पनि आचारसंहिता उल्लङ्घन गरेको अवस्था यदि पाउनुभयो भने तपाईँहरूले चाहिँ हामीलाई जानकारी गराउनुहोला, मुख्य निर्वाचन अधिकृतलाई जानकारी गराउनुहोला। अनि हामीले तपाईँले गरेको चाहिँ अनुगमनलाई चाहिँ प्रमाण हुने किसिमले पनि पठाउनु होला भनेर प्रमाणसहित पठाउनका लागि अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ। उहाँहरू अब चाहिँ 16-17 गते सामान बुझिसकेपछि, नियुक्ति बुझिसकेपछि त्यसतर्फ प्रस्थान गर्नुहुन्छ। 16-17 गतेसम्म हामीहरू पनि अब स्थलगत रूपमा पनि जाँदैछौँ। धेरै मतदान स्थलहरूमा, केन्द्रहरूमा हामी घुमिरहेको अवस्था पनि छ। त्यहाँ आचारसंहिता अहिलेसम्म खासै उल्लङ्घन भएको घटनाहरू हामीले पाएका थिएनौँ। अब यो जति जति मतदान कार्य नजिकिँदैछ त्यति त्यति चाहिँ अब राजनीतिक दल र उम्मेदवारहरूबाट पनि यसरी उल्लङ्घनका घटनाहरू हुन थाले भनेर केही कुराहरू आउन थालेका छन्। मेरो आग्रह छ, अनुरोध छ, यहाँहरू कसैले पनि अहिलेसम्म अर्घाखाँची जिल्ला आचारसंहिता उल्लङ्घन गरेको सूचीमा परेको छैन र आगामी दिनमा पनि अब यो मौन अवधिमा पनि जुन क्रियाकलापहरू हुन्छन् आचारसंहिता विरुद्धका, ती क्रियाकलापहरू नगर्नु हुनका लागि अनुरोध गर्दछु। आचारसंहिता यदि उल्लङ्घन भयो, हामीलाई प्रमाणसहित हामी फेला पऱ्यो भने हामीले चाहिँ आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउनेछौँ। कारवाहीको दायरामा कोही पनि नपरोस् भन्ने चाहिँ मैले यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु।
मुख्य निर्वाचन अधिकृतज्यू, हामीसँग समय पनि अत्यन्तै छोटो छ, तपाईँलाई भनौँ भनौँ लागेको मैले केही कुरा सोध्न छुटाएको त्यस्तो केही छ?
अन्त्यमा मैले सम्पूर्ण मतदाताहरूलाई के आश्वासन दिन चाहन्छु भने जिल्लाको सम्पूर्ण ठाउँमा जनपथ प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सहितको 3 लेयरको सुरक्षा व्यवस्था छ, मतदान केन्द्रित सुरक्षा छ। भयरहित भएर आफ्नो मतदान केन्द्रमा गएर ढुक्क साथ मतदान गर्न म आह्वान गर्न चाहन्छु र मतदान केन्द्रमा खटिने सम्पूर्ण कर्मचारीहरू, मतदान प्रतिनिधिहरूलाई मतदान केन्द्रमा रहँदा बस्दा निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गरिदिनु हुन समेत आग्रह गर्न चाहन्छु।
प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि ठ्याक्कै यही प्रश्न, तपाईँलाई भनौँ भनौँ लागेको केही कुरा छुटेको त्यस्तो केही छ? एक मिनटभित्र बताइदिनु होला।
हजुर, अब मुख्य निर्वाचन अधिकृतज्यूले भने जस्तो चाहिँ हाम्रो जिल्लामा शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य छ, अहिले राम्रो चाहिँ एक खालले शान्ति सुरक्षाको व्यवस्था सुदृढ छ। सबै मतदाताहरू ढुक्क भएर चाहिँ मतदानमा सहभागी हुन सक्नुहुनेछ। राजनीतिक दल र उम्मेदवारले प्रचार प्रसारको काममा संलग्न हुन सक्नुहुनेछ। त्यो हिसाबले निर्वाचनमा आधिकारिक रूपमा सहभागी हुन पनि म अनुरोध गर्न चाहन्छु। र आचारसंहिता, निर्वाचन आचारसंहिता भनेको आफैमा कानुन हो। आचारसंहिता हामी उल्लङ्घन गर्ने गरी कोही पनि जान हुँदैन। यो कानुनको चाहिँ उल्लङ्घन गर्यो भने कारवाहीको दायरामा आउनु पर्ने पनि हुन्छ। अहिलेसम्म हामी कहाँ बडो राम्रो सौहार्दपूर्ण वातावरणमा हामी यो सबै कार्यक्रम, कि निर्वाचन भनेको आफैमा एउटा अभियान, एउटा उत्सव पनि हो। यो उत्सव सबैले चाहिँ विजय उत्सवको रूपमा चाहिँ मनाउनु पर्ने पनि भएको र सबै चाहिँ समावेश हुनुपर्ने भएको हुनाले चाहिँ सबैलाई चाहिँ यो आचारसंहिताको पूर्ण रूपमा पालना गरिदिनु हुन र सबै पक्ष चाहिँ उत्तिकै जिम्मेवार भइदिनु हुन। किन भन्दा कुनै एउटा पक्षले आज आचारसंहिता उल्लङ्घन गर्यो भने भोलि अर्को पक्षले पनि किन गर्न नपाउने भन्ने हुन्छ। यो कुरा बढ्दै बढ्दै जाँदा चाहिँ कहिलेकाहीँ द्वेषको भावना सिर्जना हुन्छ। त्यो नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालबाट, पत्र पत्रिकाका माध्यमबाट, भौतिक रूपमा उपस्थित हुँदा, भाषण गर्दा, बोल्दा, के गर्दा पनि कसैप्रति पनि अपाच्य शब्द, द्वेष भावना फैलाउने खालको, अलिकति चाहिँ यो कसैलाई चाहिँ प्रतिशोध साधेर कुनै पनि खालका शब्दहरू, त्यस्तो भावनाहरू चाहिँ प्रवाह नगरिदिनु हुन र एउटा सद्भाव सौहार्दपूर्ण वातावरणमा यसलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँले अघि हामी पनि अघि पनि भन्यौँ, हामीले आजदेखि चाहिँ हामी मदिरालाई चाहिँ वास्तवमा निषेध गर्ने भनेका छौँ। यो आफैमा पनि मदिराको सेवन र यसको बिक्री वितरण सबैले चाहिँ वास्तवमा कतै न कतै निर्वाचनमा असर गर्ने भएको भएर चाहिँ हामीले आजदेखि यो व्यवस्था कडाइका साथ लागू गर्ने भनेका छौँ। सबै पक्षबाट निर्णय पनि गरेका छौँ। सुरक्षाकर्मीले यो कार्यान्वयन भए नभएको यति बेला पनि वास्तवमा मोनिटरिङ गरिरहेको अवस्था चाहिँ छ। यो व्यवस्थालाई चाहिँ यो हामी हाम्रो सबैको राम्रोको लागि गरेको भनेर चाहिँ कार्यान्वयन गरिदिनु हुनेछ र सबैलाई चाहिँ निर्वाचन आचार संहिताको पूर्ण रूपले पालना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा चाहिँ यो मतपेटिका ढुवानीको क्रममा चाहिँ अहिले हामी कहाँ आएको सीमित बजेट र हामीले सीमित भाडाका सवारी साधन चाहिँ प्रयोग गर्नुपर्ने अवस्था रहेको भएर चाहिँ हामीले सर्वदलीय बैठकमा पनि यो कुरा निर्णय गराएका छौँ। सबै मतदान प्रतिनिधिहरूलाई मतपेटिकाको ढुवानीसँगै सँगै लिएर आउन असम्भव हुने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा हामी सवारी साधन खुल्ला गर्छौँ र त्यहाँ चाहिँ यहाँहरूले मतदानमा प्रयोग भएको मतपत्रको सङ्ख्या प्रत्यक्ष र समानुपातिक तर्फको र मतपेटिकामा प्रयोग भएको सिलको नम्बर टिप्नुभयो भने चाहिँ पछि मतगणनाको क्रममा त्यो रुजु गर्न सकिने हुन्छ। त्यो गरेर चाहिँ अगाडि पछाडि गरेर चाहिँ यहाँहरू आइदिनु पर्ने हुन्छ। यसरी चाहिँ निर्वाचन व्यवस्थापनको समग्र काममा सहयोग पुर्याइदिनु हुन म सम्पूर्ण जिल्लावासीहरूलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
निर्वाचन विशेष कार्यक्रममा सहभागी भइदिनु भयो अर्घाखाँची जिल्लाका मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेजी, त्यसै गरी प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी सर र सँगै सहायक प्रमुख जिल्ला अधिकारी झाबिलाल भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। यतिन्जेल यो कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम लगाउन सहयोग गर्नुहुने अर्घाखाँची एफएम, त्यसै गरी सन्धि खर्क एफएम, अर्घाखाँची ड्टकम लगायत सञ्चार माध्यमहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा प्रविधिमा साथ दिने प्राविधिक मित्र सागर मतलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रुद्रमणि भूषाल पनि बिदा हुन्छु र यो निर्वाचन विशेष आचारसंहिता लागू भइसकेपछि पनि 18 गतेपछि पनि यो सञ्चालन गर्न मिल्ने भएको कारणले यहाँहरूसँग फेरि हामी पुनः छलफल गर्ने बाचा गर्दै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
यो अफ गर्नु केशव सर, अफ गर्नु।
प्रश्न त फेरि आएन नि, प्रश्न छैन नि त्यस्तो चाहिँ।
बसे बसे भन्ने फोटो बसे बसे होइन।
ल।
त्यो पनि।